अहिले चाहिँ हेलो साथीहरू, अहिले हामी मुक्तिनाथतिर जाँदैछौँ। यता चाहिँ अप्पर मुस्ताङ जाने, अनि हामी चाहिँ उकालो मुक्तिनाथ लाग्यौँ है। हामी चाहिँ
लोमन्थाङ मुक्तिनाथ।
ल है, मुक्तिनाथतर्फ लाग्यौँ है हामी चाहिँ।
हिमाल।
हामी चाहिँ मुक्तिनाथको दर्शन गर्नु जाँदैछौँ। सबैजना हेर्नु होला, सबैजना तपाईँहरू।
आजको यात्रा भनेको मुक्तिनाथ हो हाम्रो।
अहिले चाहिँ हामी यहाँनिर चौरीको फोटो खिच्ने सबैजना यसरी। हामी चाहिँ यो चौरीको आज फोटोसोटो खिचेर चाहिँ हामी यहाँबाट लाग्नेछौँ, हेर्नुहोला।
पाउँछ होला नि त।
ल है, हामी चाहिँ मुक्तिनाथ पुग्नु लाग्यौँ, हेर्नुहोला।
सबैजनाले हेरिदिनु होला गाइस, ल।
अहिले हामी जाँदैछौँ, एकदमै आनन्द भएर छ, वेदरहरू पनि एकदमै दामी छ है। ल, अहिले राम्रो छ दिनहरू, तपाईँहरू पनि आउनु होला।
घाम लाग्यो।
अहिले मुक्तिनाथमा आइपुगेको छौँ। मुक्तिनाथको यहाँनिरको पार्किङ एरियामा यसरी गाडी राखिएको छ। आम्मा, यति धेरै छैन, धेरै छ, हेर्नुहोला है। अहिले चाहिँ हामी जाँदैछौँ। ल है, हामी चाहिँ मुक्तिनाथको गेटभित्र छिर्यौँ है, हेर्नुहोला है। यहाँनिर अब यहाँबाट उकालो उकालो सिँढी सिँढी जानुपर्छ। हामी चाहिँ यहाँको सिँढीको दृश्यहरू तपाईँलाई देखाउँदैछु, हेर्नुहोला मुक्तिनाथको। सबैजना अहिले हिँड्दै हुनुहुन्छ, म पनि हिँड्दैछु। एकदमै उकालोमा निकै गाह्रो भइरहेछ, हेर्नुहोला मुक्तिनाथ। ल है, अहिले चाहिँ मुक्तिनाथमा ठ्याक्कै आइपुग्यो है। हामी चाहिँ मुक्तिनाथको दर्शनहरू गर्न सकिन्छ। यहीँ हो मुक्तिनाथ। ल, मुक्तिनाथको एकदमै स्वच्छ मनले एकदम दर्शन गऱ्यो भने चित्त काम पुरा हुन्छ, हेर्नुहोला। ल, हेर्नुहोला है। यसरी रुख गर्छ है मुक्तिनाथमा चाहिँ यसरी। हामी ठ्याक्कै मुक्तिनाथमा आइपुग्यौँ। सबैजनाले मुक्तिनाथको दर्शनहरू गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोला। यति भिड छ कि आज, यति भिड छ, साह्रै भिड, हेर्नुहोला, हेर्नु सकिन्छ है। ल, हेर्नुहोला, यहाँ चाहिँ मुक्तिनाथमा 108वटा धारा, 108 धारा हो। यहाँनिर चाहिँ मन्दिर दर्शन गर्ने ठाउँ। यसरी हामी चाहिँ यहाँबाट पुरा लाइन बसेर यसरी दर्शन गर्नुपर्छ, हेर्नुहोला। ल, उहाँहरू चाहिँ दर्शन गरिसकेर फर्किँदैछौँ, हेर्नुहोला। यता साइडमा यो मुक्तिनाथको